दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्पिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरूले बर्पिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आज हामी अमित भाइ र म माल्टामा छौँ है। यो माल्टाको जङ्गल हो है, फेरि यो रानीवन हो माल्टाको। तपाईँले यसो मुभ गर्नुहोस्, क्यामराम्यान मुभ गरेर देखाइदिनुहोस्, यो जङ्गल हो। तर हामी यो जङ्गलको यो एकदम एकदम शीतल छहारी मुनि छौँ अहिले हामी। र सर्वप्रथम मैले अमित उचाइ ठकुरी भाइलाई स्वागत गर्न चाहन्छु होइन। स्वागत छ भाइलाई।
धन्यवाद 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 दाइ।
अनि यो तपाईँको के छ भने हाम्रो बसाइ लगभग 7 तारिक आएको हामी होइन, अहिले बसाइ भइरहेको छ र अलि चिसो मौसम छ आज, अलिकति गर्मी भन्ने भनौँ न, अलिकति मतलब घामको मुख देख्न पाइएको छ आज, अलिकति भनौँ न उज्यालो देख्न पाइएको छ। नत्र भने हामीलाई लगभग हामी आएदेखि 7 तारिकदेखि एकदमै चिसो हावा चल्ने होइन, ठन्डी एकदम। त्यही भएर हामी यो पुरै ऊ लगाएको छ, अलि तातो तातो लुगाहरू लगाएको छ होइन। र हामी अहिले बाहिर यो यसको कस्तो छ क्लाइन्ट भनेर हामी चाहिँ घुम्न आएको बाहिर चाहिँ होइन। सो तपाईँलाई कस्तो लागिरहेछ भन्नुहोस् न।
माल्टा मलाई एकदमै मन पर्यो। अब यहाँको अब उता बसेको दुबईबाट आएको, वहाँ गर्मी न गर्मी, यहाँ अब नेपाल जस्तै छ भनौँ, फ्रिडम छ।
हो है,
अब वहाँ खासै त्यही गर्न पाइन्न।
ओके। अब कस्तो छ भने के छ भन्ने कुरा त अब युरोप कन्ट्री माल्टा भन्ने कुरा धेरै नै हाम्रो नेपालीहरू भित्रिसक्नु भएको छ यहाँ होइन। युएईदेखि एकदमै धेरै, सबैभन्दा धेरै त युएईदेखि दुबईदेखि भित्रिनु भएको छ होइन। सो सबै ठाउँदेखि आउने क्रम जारी छ एकदमै, किनभने मार्च 27, 2023देखि पनि एकदम नेपालमा पनि भिएफएस ओपन भइसकेको छ। तर डेट पाउन अलिक गाह्रो छ, हेरिरहनुपर्छ। तपाईँहरू यदि मैले बारम्बार भनिसकेको पनि छु, धेरै वर्षदेखि कुरेर बस्नु भएको छ भने नेपालको भिएफएस पनि एकदम मजाले खुलेको छ। मजाले तपाईँहरूले आफैले डेट हेर्नुहोला, 250 युरो लाग्छ, डेट पनि लिनुहोला, बुक गर्नुहोला, तपाईँलाई सजिलो हुन्छ। इन्डिया जानु परेन नि त, कुनै दलालको हातमा पर्नु परेन होइन। दलालले तपाईँको धेरै पैसा उठाउँछ, दुनियाँ दिवाना पेपर बनाइदिन्छु भन्छ, हुने हो कि होइन, खाएर भाग्ने हो कि, त्यो एकदम डर हुन्छ नि त होइन। सो हाम्रो नेपालमै खुलेको छ अहिले नेपालबाट आउनेहरूको लागि। अब भिजा लाग्ने नलाग्ने त्यो आफ्नो ठाउँमा छ होइन। सो हाम्रो अमित भाइ चाहिँ युएदेखि आउनुभएको, उहाँ चाहिँ सेक्युरिटी गार्डमा हुनुहुन्थ्यो होइन युएमा। सो उहाँ चाहिँ अब तपाईँको जस्तै प्रोसेस गरेको कति टाइममा भयो भन्नुहोस् न ठ्याक्कै?
प्रोसेस गरेको मेरो त्यस्तै, मेरो छिटो भयो हुन त, 2.5 महिनामा सबै भइसकेको थियो मेरो। अब थर्ड पार्टीबाट छिटो आयो, कोहीको अब भन्न सकिन्न त्यो, अब 90 दिन नि लाग्छ, 20 दिन नि लाग्न सक्छ, जे होस् त्यही हो।
हो, उहाँको जब अप्लाई गरिसकेपछि उहाँको चाहिँ लगभग एकदमै छिटो भएको उहाँको पनि होइन, एकदम छिटो भएको उहाँको पनि। तर कसैको भन्न सकिँदैन ठ्याक्कै, तपाईँको गभर्मेन्टले दिने कुरालाई होइन, माल्टा गभर्मेन्टले दिने कुरालाई हामीले ठ्याक्कै भन्न सकिँदैन कि, हामीले भन्नै सकिँदैन। त्यही भएको कारणले कसैको ढिलो हुन्छ, कसैको चाँडो हुन्छ, त्यो आफ्नो भाग्यमा जति बेला लेखेको छ त्यो हुन्छ नै, अवश्य हुन्छ। तर जेन्युन गरेको छ कि छैन भन्ने कुरो हुन्छ क्या, मेन कुरो त्यो हेर्न जरुरी छ। तपाईँहरूले कहाँबाट गरिरहनु भएको छ, को मार्फत गरिरहनु भएको छ होइन, कुन तरिकाले तपाईँले गरिरहनु भएको छ होइन, त्यस्तो हुन्छ। तर तपाईँको एकदमै एउटा कुरा इम्पोर्टेन्ट कुरा, गल्फ कन्ट्रीको कतारमा तपाईँहरू हुनुहुन्छ भने कतारमा अहिलेसम्म भिएफएस एमबिसी केही पनि छैन है। कतारदेखि तपाईँले अप्लाई त्यहाँ बसी बसी तपाईँ गर्न मिल्यो, तर तपाईँ त्यहाँ बसी बसी वर्क पर्मिट निस्क्यो भने तपाईँ नेपालको डेट निकालेर नेपाल जानुपर्ने हुन्छ। नेपाल गएर भिएफएस गरेर अनि श्रम इन्सुरेन्स गरेर तपाईँ माल्टा आउनुपर्ने हुन्छ। र अर्को कुरो तपाईँहरूलाई म भन्छु, हामी भाइ र म सँगसँगै आएको, म चाहिँ अबुधाबीबाट, म चाहिँ दुबईबाट, हामी चाहिँ टर्कीमा भेट भएर हामी सँगै आएको होइन भाइ?
हजुर दाइ, सँगै आएको।
हामी चाहिँ सँगै आएको भाइसँग होइन। सो अब कस्तो छ भने तपाईँ यहाँ आएर पनि तपाईँहरू के हुन्छ भने हामी दुबई पहिलोचोटि आएर हामी आत्तिने यताउता हुन्थ्यो नि, त्यस्तै यहाँ आएर जो पनि एकछिन त आत्तिन्छ नै होइन, जसलाई पनि अलिकति। तर यहाँ पनि आफू पनि अलिकति ट्यालेन्ट हुनुपर्छ कि, मैले बारम्बार पनि भनेको छु तपाईँहरूलाई होइन। यहाँ चाहिँ तपाईँको सबै कुरो म्यानेज गर्ने र त्यस्तो गऱ्यो भने तपाईँ एकदमै ट्यालेन्ट हुनुहुन्छ। तपाईँ मानिलिउँ तपाईँ क्यासियर गरिरहनु भएको छ अथवा सेल्स गरिरहनु भएको छ अथवा सेक्युरिटी गरिरहनु भएको छ, केही फिल्डमा हुनुहुन्छ तपाईँ भने, राम्रो फिल्ड गरिरहनु भएको छ दुबईमा भने अथवा कुवेतमा कुनै ठाउँ गरिरहनु भएको छ भने, तपाईँसँग एक्सपिरियन्स छ भने तपाईँको के हुन्छ भने तपाईँ यहाँ आएर जस्तै क्लिनरमा आउनुभयो ल होइन, त्यो तपाईँको क्यासियर सेक्युरिटी त्यस्तो भनेर वर्क पर्मिट त्यति जाँदैन क्या होइन, त्यति धेरै मात्रामा जाँदैन क्या। त्यसपछि तपाईँ यहाँ आउनुभयो भने यहाँ आइसकेपछि मजाले चेन्ज गर्न मिल्छ तपाईँलाई, तपाईँ धैर्य गर्नुपर्ने हुन्छ। तपाईँ डाइरेक्ट पनि आउन बित्तिकै पनि चेन्ज गर्न मिल्छ क्या। तपाईँले कतै भेट्नुभयो, तपाईँले जब डाइरेक्ट गएर भेट्नुभयो अथवा कोही कुनै तपाईँको आफन्ती हुनुहुन्छ र भेट्नुभयो भने तपाईँले मजाले चेन्ज गर्न मिल्छ होइन। तर तपाईँ यहाँ आउनुभयो भने यहाँ आएको 2-3 दिनपछि तपाईँ पोर्चुगल होइन, फ्रान्स कतै पनि जान मिल्छ है, त्यो पनि छ। त्यही भएर हामी त अब यहाँ बसिरहेका छौँ, भाइ हामी बसिरहेका छौँ यहाँ होइन। अनि त्यसपछि अब भाइको के हुँदैछ त यहाँको, अब बसाइ कस्तो हुँदैछ भन्नुहोस् न।
बसाइ एकदम राम्रो भइसक्यो। अब त्यो मेडिकल सेडिकल बस कार्ड बनाइयो, अब त्यही कुर्दै हो। अब त्यस्तै अब एक महिना छिटो नि हुनसक्छ, भन्न सकिन्न। जे होस् एक महिना जतिको पैसा सैसा हल्का 1500 जति बोकेर ल्याउँदा राम्रो हुन्छ।
हो ल, यो कुरा भाइले पनि जोड्नुभयो। तर तपाईँ कुनै ठाउँदेखि, नेपालदेखि अथवा कुनै पनि कन्ट्रीबाट तपाईँ आउँदै हुनुहुन्छ, तपाईँको माल्टाको भिजा लागिसक्यो भने तपाईँले 1500 1500 युरो चाहिँ बोकेर आउनुपर्ने हुन्छ है तपाईँहरूले। किनभने तपाईँहरूलाई यहाँ चाहिँ माल्टामा कस्तो छ भने तपाईँहरूले एक महिनाको तपाईँले एडभान्स दिनुपर्ने हुन्छ होइन, माल्टिजलाई, माल्टिजको यहाँ रुम हुन्छ होइन, अनि एक महिनाको रुम भाडा तिर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि तपाईँको अब पानी, बिजुली होइन, त्यसपछि चाहिँ इन्टरनेट, त्यो सबै तपाईँको आफ्नो आफ्नो हुन्छ होइन। त्यसको लागि चाहिँ अब लगभग तपाईँको 500-600 त तपाईँको त्यसमै जान्छ। अनि त्यसपछि मेडिकल गर्नु पऱ्यो, अनि जस्तै अब भ्याक्सिनहरू लगाउनु पऱ्यो, यताउता गर्दाखेरि तपाईँको 800-900 पनि सकिन सक्छ, इन्सुरेन्स गर्नु पऱ्यो होइन। अनि त्यही भएर 1500 तपाईँले लिन जरुरी छ। तपाईँको मान्छे कोही हुनुहुन्छ यहाँ होइन, कुनै आफन्ती हुनुहुन्छ भने त ठिक छ, उहाँले हेल्प गर्नुहुन्छ तपाईँलाई पैसाको लागि होइन। तर तपाईँसँग यहाँ कोही हुनुहुन्न भने तपाईँले लिनु पर्ने, उस्तै पर्ने भने तपाईँको के हुन्छ भने सुन्नुहोस् है, एकदम ध्यान दिएर सुन्नु होला यो कुराहरू, तपाईँहरूले सबैले सुन्नुपर्ने कुरा हो। तपाईँले जस्तै तपाईँहरूले यहाँ आउन बित्तिकै काम गर्छु, कम्पनीले यस्तो गर्छ उस्तो गर्छ भने त्यो गल्फ जस्तो नसोच्नु होला। यहाँ भनेको तपाईँको रुम आफ्नै हुन्छ है, त्यो कम्पनीले दिने भन्ने कुरो यताउता भन्ने हुँदै हुँदैन है। खाना पनि तपाईँहरूको आफ्नै हुन्छ। त्यो कुनै कुनै ठाउँ तपाईँ होटेल लाइनमा गर्नुभयो भने मात्र तपाईँ खाना मिल्छ तपाईँलाई, नत्र भने खाना पनि आफ्नै हो। त्यही भएको कारणले तपाईँले उस्तै पर्ने भने तपाईँको टिआर आउँदासम्म बस्नु पनि पर्छ। अहिले त सिजन चलिरहेको छ होइन, तपाईँलाई काम पनि मिल्न सक्छ, तर टिआर आउँदासम्म तपाईँ बस्नु पनि पर्ने हुनसक्छ। किनभने तपाईँले टिआर आयो भने काम गर्न तपाईँ फ्रिडम हुनुभयो क्या। यदि टिआर नआउँदै तपाईँले काम सुरु गर्नुभयो भने त्यो इलिगल जस्तो पनि हुन्छ क्या। मतलब तपाईँहरूलाई कतै भेट्यो भने तपाईँहरूलाई ब्ल्याक लिस्टमा राखेर पठाइदिन सक्छ। सेन्जेन कन्ट्री not allowed, कहिले पनि आउन पाइँदैन तपाईँहरूले यदि भेट्यो भने, त्यो रिस्कले गर्नुभयो भने हो। त्यही भएको कारणले एकदमै ध्यान दिन जरुरी छ होइन, तपाईँहरू आत्तिनु हुँदैन। हामी आइरहेको छौँ युरोप कन्ट्रीमा, युरोपको सेन्जेन कन्ट्रीमा हाम्रो बाटोहरू धेरै खुल्ला भएको छ। हेर्नुहोस्, यहाँ आइसकेपछि बाटो खुल्ला भइरहेको छ होइन, हामी सबै ठाउँ जान सक्छौँ नि त होइन भाइ?
त्यही त, जता मन लाग्यो त्यतै जान सक्छ अब, तर मान्छे हुनु पऱ्यो अब उतापट्टि होइन। त्यही नि,
हो, आफ्नो मान्छे भयो भने हामी जहाँ पनि जान सक्छौँ। आफ्नो मान्छे उता हुनु पऱ्यो, उताको टिआर बनाइदिनु पऱ्यो उहाँ होइन, हेल्प गर्नु पऱ्यो। हामी चाहिँ यहाँबाट जानलाई तपाईँलाई रोकटोकै हुँदैन। तपाईँ आएको 2-3 दिनपछि पनि जान पाउनुहुन्छ मजाले होइन। हामी अब घुम्न जानु पऱ्यो भने हामी जान सक्छौँ होइन भाइ?
त्यही त, जता जान मन लाग्यो नि जान पाउँछ अब सेन्जेन भिजा भएपछि।
त्यही त। अब यहाँको तपाईँको अहिले कस्तो छ भने क्लाइन्ट पनि अब यो मतलब अलिकति चेन्ज हुन लागेको छ, गर्मी त सुरु हुन लागेको छ, तर गर्मी भयो भने पनि तपाईँको त्यस्तो त्यो मतलब दुबई कतार जस्तो गर्मी हुँदैन यहाँ है। तपाईँको ठन्डीमा त ठन्डी नै हुन्छ, यहाँ आउँदा एकदमै चिसो नै छ अझै पनि होइन। अब चाहिँ तपाईँको सिजन पनि सुरु भयो क्या, अब चाहिँ तपाईँ त्यति बस्नु पनि पर्दैन यहाँ आएपछि होइन। तर तपाईँले धैर्य गर्नुपर्ने हुन्छ। तपाईँको अब रुममा पनि बसिरहनु भएको छ भने हाउसिङ कन्ट्याक्टहरू हुनु पऱ्यो होइन, मान्छे पुरा हुनु पऱ्यो। तपाईँहरू कतिजना बस्ने छ, जस्तै तपाईँ 6 जनाको रुम छ, ल तपाईँ 3 जना मात्रै हुनुहुन्छ भने तपाईँहरूको हाउसिङ दिँदैन माल्टिजले हो। तपाईँहरू 6 जनै पुग्नु पऱ्यो कि हाउसिङ कन्ट्याक्ट दिनको लागि हो। अनि हाउसिङ कन्ट्याक्टहरू एभ्रिथिङ सबै भयो भने अनि त्यसपछि तपाईँले आइडेन्टिटी माल्टामा तपाईँले डेट लिनुभयो भने मात्रै तपाईँको टिआर आउने हो, त्यस्तो हो नि त है। त्यही भएको कारणले तपाईँहरू धैर्य गर्नुपर्ने जरुरी हुन्छ होइन भाइ। अरू केही भन्नु छ भाइ एकदम?
अरू अब केही हजुरहरूलाई अब यही यता कसरी आउने योहरू सल्लाह सुझाव चाहिएमा दाइलाई कन्ट्याक्ट गर्दा हुन्छ। अब ठिक छ अरू सब यता यस्तै हो।
हो, हामीले चाहिँ अब कतै कसैलाई कस्तो सल्लाह सुझावहरू लिनु परेछ भने हामीलाई सम्झाउनु होला, हामीले चाहिँ सही बाटो देखाउनेछौँ होइन। तपाईँ यदि अप्ठ्यारोमा हुनुहुन्छ, कसैले वर्क पर्मिट पठाएको छ र पनि तपाईँ डकुमेन्टहरू बनाउनको लागि दुबईमा तपाईँ अथवा कुवेतमा तपाईँहरू अड्किनु भएको छ भने कुनै पनि ठाउँमा तपाईँहरूले हामीलाई सम्झिनु होला। हामीले डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिदिएको छौँ, त्यो कुनै पनि भिडियोको डिस्क्रिप्सनमा जानुहोस्, त्यो वाट्सएप नम्बर लिनुहोस्, वाट्सएपमा कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँलाई हेल्प गर्नेछौँ, भरपुर हेल्प गर्नेछौँ तपाईँहरूलाई। यदि तपाईँहरूलाई कसैलाई सबैलाई थाहा हुन्छ भन्ने छैन होइन, कसैलाई थाहा होला कसैलाई नहोला, नभएको जतिले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। त्यही भएको कारणले यहाँ आइसकेपछि तपाईँहरूले पनि होइन एकदम तपाईँहरूले आफैले पनि मजाले यहाँ जब छिरिसकेपछि, मैले भनिसकेँ पहिला पनि भने मैले, यहाँ जब छिरिसकेपछि तपाईँले आउन बित्तिकै तपाईँले चेन्ज गर्न पाउनुहुन्छ। अरू ठाउँ तपाईँले खोजेर तपाईँहरूको आफन्ती हुनुहुन्छ भने तपाईँले खोजेर चेन्ज गर्न पाउनुहुन्छ कि मजाले है, एकदम मजासँग पाउनुहुन्छ। तपाईँले रिजाइन लिएर मजाले चेन्ज गर्न पाउनुहुन्छ। यहाँको त्यो एउटै जुनमा आयो त्यही गर्नुपर्छ भन्ने छैन, ठिक छ। तपाईँ यति केही पनि नजान्ने छ भने त्यो छुट्टो कुरो हो होइन, नत्र भने त हामी नेपालीहरू केही न केही त जान्छौँ नि होइन, चाहे कम्ती पढे पनि हामी केही न केही जान्छौँ होइन। अन्तिममा के भन्ने छ भाइ, अब हाम्रो एकदमै समय सकिने टाइम भएको छ होइन, त्यही भएको कारणले छोटकरीमा अब केही भन्नु छ भन्नुहोस्।
अब त्यस्तै हो, अब यहाँ अब एप्लाई गर्दा हुन्छ। माल्टा भनेको अब अरू देशभन्दा अब आउन अहिलेलाई सजिलो छ। अब कहिलेबाट यहाँ नि बन्द गरिदियो भने चाहिँ अब गाह्रो हुन्छ, झ्यापझुप गर्दा ठिक हुन्छ।
हो एकदम
अब सिजन पनि लागिरह, यति बेला काम पनि अब पाउँछ। पछि अब माल्टालै वर्क पर्मिट बन्द गऱ्यो भने कता जानु हो नि।
हो, भाइले भनेको कुरा सही हो। अब माल्टाले तपाईँको अहिले यो 27 सेन्जेन कन्ट्रीमा आउने भनेको माध्यम भनेकै माल्टा हो। एकदम छिटो छरितो हुने अथवा एकदमै वर्क पर्मिट दिने र खुलेको भनेकै माल्टा हो। तपाईँ माल्टा पनि बन्द भयो भने सक्यो सेन्जेन कन्ट्री आउनलाई। त्यो रोमनीबाट जस्तै भागेर होइन एकदम 3-4 हजार युरो तिरेर ट्याक्सीवालालाई अथवा ऊ त्यो गाडीवालालाई तिरेर जस्तै प्रवेश हुनुहुन्छ इटली, इटलीबाट हिँड्दै पोर्चुगल जानुहुन्छ नि, त्यस्तै हुने सम्भावना नि हुनसक्छ होइन। त्यस्तो भनेको इलिगल भयो क्या, इलिगल तरिकाले भयो। जस्तै हामी तपाईँले माल्टाको भिसा लिएर आयो भने त हामी त लिगल एन्ट्री भइयो, जस्तै हामी यहाँबाट पोर्चुगल गयो भने पनि हामी लिगल भइयो। अनि त्यही भएको कारणले तपाईँहरूलाई अब यो हाम्रो समय पनि छोटो छ होइन, हामी बिदा हुन्छौँ। त्यही भएको कारणले अहिलेलाई यति भन्दै म बिदा हुन्छु। Okay, bye bye, thank you so much सबैजनालाई।
ल बाई बाई।